छोराछोरीको खुसीको लागि चाहिँ केही गर्नै पर्ने रहेछ साथीहरू, यस्तै छ। ल अब
ल,
ल अब चाहिँ लाएर आउँछु, लाएर आउँछु म यो।
अर्को गिफ्ट खोलौँ, लगाइहाल्ने हो परवेशको। ल 1 2 3 गो।
यो चाहिँ परवेशको सर्ट हो। Hello everyone, welcome back to my new vlog. अनि हजुरहरू चाहिँ आरामै हुनुहुन्छ होला, अनि हामी पनि आरामै छौँ।
अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ अरे?
आज चाहिँ हामी जाँदैछौँ दसैँको सपिङ गर्न।
हामी चाहिँ आज दसैँको सपिङ गर्न जाँदैछौँ। दसैँ चाहिँ आउन आँटिसक्यो, तर अब हामी बल्ल जाँदैछौँ किनकि इक्जाम नानीको बल्ल सक्यो।
हिजो बल्ल सकेको थियो नि त मेरो इक्जाम, अनि आज चाहिँ शनिबार, अनि हामी जान लागेको छौँ सपिङ गर्न।
एक्साइटेड।
यस
अनि यहाँ चाहिँ हाम्रो बाबाले के बनाउँदै हुनुहुन्छ?
भोगटे
भोगटे बनाउँदै होइन,
बारीमा
खाँदै।
यो भोगटे खाँदै हो।
बोगटेमा।
सुन्तला गुलियो भयो नखाउ कि अमिलो भोगटे, ज्यान दिन्छु भनेर मलाई कसैले दिलभित्रै ओगाटे भनेर चाहिँ गीत छ। तर यो भोगटे चाहिँ के अरे अमिलो चाहिँ छैन है, सुन्तला चाहिँ गुलियो छ।
है, म नै खान्छु।
मलाई चाहिँ एकदम मनपर्छ यो वाला भोगटे चाहिँ।
चिनी हालेर खायो भने त, चिनी हालेर खायो भने त भोगटे त गुलियो हुन्छ।
अनि यो चाहिँ मेरो बर्थडेको ड्रेस होइन, बर्थडेको गिफ्टवाला ड्रेस।
ए
अनि यो मलाई साथीले दिएको, टिका पनि मलाई साथीले दिएको, माला पनि साथीले दिएको, यो पनि साथीले दिएको।
ओहो,
मलाई पनि साथीले नै दिएको।
सब साथीले दिएको अरे। अनि दिदीले दिएको खै त?
अनि यो चाहिँ दिदीले दिनुभएको, अनि यो पनि अस्ति नैको बर्थडेमा दिनुभएको।
ल भयो अब जाऊँ, अब हुन्छ। आजको कमाइ
हामी चाहिँ अब बल्ल जाँदैछौँ चोरमारा सपिङको लागि। अलिक ढिलो भयो अङ्कल आउनलाई, हो कि नि अङ्कल?
सपिङको लागि
ल सरी ढिलो भएकोमा
ल केही छैन।
ढिलो भएकोमा
अब चाहिँ हामी चोरमारा गएर भेट हुन्छौँ
ल हामी चाहिँ अब सपिङ
म
है त।
गर्न जाँदैछौँ। छोरी अस्मिता, लुक this here.
Look this यार।
अब चाहिँ हामी चोरमारा गएपछि नै भेट हुन्छौँ। हामी चाहिँ चोरमारा आइसकेका छौँ सपिङको लागि। यहाँ चाहिँ मम्मी हुनुहुन्छ, तर यहाँ चाहिँ धेरै भिड छ क्या। अस्मिताले फेरि के मन पराइसकेछिन्, के मन परायो?
के?
हामी चाहिँ भर्खर आएको, अब चाहिँ सपिङ चाहिँ गर्ने हो, तर भिड छ कस्तो बनाउन नि।
अनि यहाँ चाहिँ दुर्गा माताको त्यहाँ उस मूर्ति राखेको नि त, त्यही भएर त्यहाँ चाहिँ त्यो भजन चलिरह।
ऊ त्यहाँ सपिङ गर्न आएको मान्छे,
यो त सेट हो नि त, फेरि त सिङ्गलै
मस्त
आउन नपाएर
सपिङ गर्न आउनुभएको मान्छेहरू हेर्नु त। अस्मिता कुन्नामा आएर यहाँ मुख भङ्गाएर बसिदिए, धेरै भिड भयो अरे अस्मिता सपिङ गर्नलाई। अस्मिताले यहाँ हेर्दैछिन् कुन मनपर्छ।
अस्मितालाई मन पर्ने सुट हेर्दैछिन्। त्यो सानो हुन्छ भन। अनि
सानो त हुन्छ, ठिकै हुन्छ, तर
हुन्छ खुबै
अब हामी चाहिँ त्यहाँ सपिङ एकदमै भिड थियो, अस्मिताले मन परेको पनि पाइदिन् रे।
बरु लाउँदिन अरू मन नपरेको नपायो भने यही हो कि दसैँलाई।
अब चाहिँ हामी कता जाने थाहा छैन। अहिले चाहिँ हामी नास्ता खान आएको छौँ। सपिङ गर्न थाकेर हो क्या मम्मी? मम्मी सपिङ गर्न थाक्नु भयो? सपिङ त गरेकै छैन। अहिले चाहिँ हामी यहाँ नास्ता खान आएको। ए समोसा पनि हो, समोसा खै यसो गर्दा समोसा देखाइदिन्छु। समोसा पनि ल्याउनु भएको रहेछ।
एकछिन चटनी ल्याउँदै हुनुहुन्छ कि? अब चाहिँ हामी समोसा खान लागेको किनकि हामीलाई धेरै नै भोक लाग्यो।
समोसा समोसा मम्मी फेरि जेरी खानुभयो। तातो छ समोसा।
धेरै तातो रहेछ।
समातेर
चाउमिन आयो। मैले चाहिँ अझै एउटा समोसा खाएको हो, मेरो लागि चाहिँ छुट्याइदिनु भयो। चम्मचले खाने। अस्मिताले उचेको यो चाहिँ हेरिसिन्,
यो चाहिँ मलाई एउटा मन परेको।
यिनलाई मन परेको अरे।
ल फाइनल्ली सपिङ गरेर चाहिँ
फाइनल्ली घर आइपुग्यो सपिङ गरेर छोरी अस्मिता लाऊ।
काउच होइन।
घर चाहिँ आइपुग्यो। अब सपिङ गरेको भिडियो चाहिँ हामीले
भोलि
बनाएनौँ किनकि अब धेरै आजको शनिबारको थियो दिन, धेरै नै धेरै भिड थियो।
सकिएन भिड भएर, धेरै भिड भयो सकिएन।
आजलाई चाहिँ सपिङ गरेर चाहिँ आइयो। अब अस्मिताले हेर्नु यहाँ के चाउचाउ खानलाई चाहिँ।
छोराछोरीको खुसीको लागि चाहिँ केही गर्नै पर्ने रहेछ साथीहरू, यस्तै छ।
ल आजको लागि चाहिँ यति नै। हामी चाहिँ अब भोलि भेट हुन्छौँ त्यो अनबक्सिङ गरेको, किनकि आज धेरै थाकेछौँ, हामीले त्यो देखाउन नै सक्दैनौँ। अब भोलि चाहिँ हामी देखाउँछौँ है त। हेलो एभ्रिवान, यो चाहिँ सपिङ गरेको हो। नेक्स्टको पनि अझै नेक्स्ट दिन, अब 2 दिन चाहिँ एकदम ढिलो भयो। अब बल्ल चाहिँ हामी सपिङ गरेको अनबक्सिङ गर्न जाँदैछौँ। यहाँ सबैजना बस्नु भएको छ।
हाई अनि नानी बाबुहरू, हामीले चाहिँ आज के अनबक्सिङ गर्न जाँदैछौँ त, के को सपिङ हो त, ल भनिदेऊ त तिमीहरूले।
दसैँको सपिङ।
हो दसैँको सपिङ हो। ए यहाँ चाहिँ
यहाँ चाहिँ मजाले प्याक भएको छ त।
यो चाहिँ यहाँ सलले बोकेर ल्याउनु पर्छ नि है, हामी गाउँमा छौँ त्यही भएर चाहिँ यस्तो झोला धेरै गर्नु भएर अनि यसरी बोकेर ल्याएको।
म खोल्छु।
फाइनल्ली
ए अब उता छोरी अस्मिताले खोल्ने भइन्।
यहाँ चाहिँ अस्मिता हो कि अनबक्सिङ गर्नलाई, केही गिफ्टहरू खोल्नलाई होइन।
गाँठो बोकाउनु फेरि अलि जान्दिनन् कि यिनले, मैले आफै बोकाउँथेँ गाँठो। अनि ए
यताबाट हिच त।
ए वाउ,
सबभन्दा हतार चाहिँ कसलाई भएछ? परवेशलाई हो।
अब निकालौँ
गिफ्ट कसको हेर्ने सुरुमा?
मेरो।
कसको हेर्ने?
अस्मिता दिदीको।
अस्मिता दिदीको,
परवेशको।
यी सबैले अस्मितालाई, त्यसमा अस्मिताको।
अस्मिता दिदीको, अस्मिता दिदीको।
तिम्रो हेर्ने होइन?
यसमा चाहिँ छ मेरो कपडा।
तिम्रो छ?
यसमै थियो कि सुरुमा मेरो। अनि यो चाहिँ सुरुवाल,
वाउ, सुट देखाउनु पहिला।
आमा अस्मिताको है त्यो।
सुट चाहिँ तल्ल थियो के। यो चाहिँ मेरो सुट हो,
वा कस्तो छ पर्सना?
राम्रो।
नदेखिकन राम्रो।
राम्रो छ है।
अनि यो चाहिँ मैले धेरै खोजेर बल्ल पाएको। घरि फेरि कस्तो कलर हुँदैन, घरि फेरि कलर हुन्छ, तर त्यो एकदम धेरै हेभी थियो।
हामीले चाहिँ
अनि लास्टमा दिदीले यो देखाउनु भएको, अनि कति राम्रो छ। अनि म चाहिँ अब यसलाई लाएर आउँछु।
यो चाहिँ सिम्पलमा राम्रो छ नि त।
अब चाहिँ म यसलाई लाएर आउँछु पुरै। अहिलेसम्म लाएको होइन कि, मैले पुरै चेक पनि गरेको होइन।
ल
ल अब चाहिँ लाएर आउँछु, लाएर आउँछु म यो।
ल अब अर्को गिफ्ट खोलौँ। लगाइहाल्ने हो,
अहिले पछि देखायो भयो कि के गर्ने?
एकैचोटि लगायो हुन्न सबैजनाले?
सबै पहिला सुरु गिफ्ट हेरेर अनि बल्ल लाउने।
एकैचोटि लाउने क्या है।
अब चाहिँ कसको?
परेशको।
पवेशको हो।
परवेशको हो?
परवेशको कता खै? खै परवेशको
परवेशको कहाँ छ?
खै खै छैन कि यहाँ परवेशको।
रोक रोक, म अर्को ठाउँमा छ होला, रोक है। झोला चाहिँ यहाँ रहेछ हाम्रो पसलमा। अब चाहिँ यो लैजान्छु है, खोजा खोजे गरेर नभेटाएको के।
लुकाएको होला कि त्यो फेरि?
होइन, अघि म पसलमा गएछ, पसलको
बर्थडे जस्तै भएछ कि, बर्थडे अस्मिताको बर्थडे जस्तै भएछ परवेशको झोला।
धन्य हामीले त हराएको जस्तो मानेको परवेशको। लाउनु
आमा परवेशको झोला चाहिँ बर्थडे गिफ्ट जस्तै लुक्न गएछ है।
ल म खोलिदिन्छु।
ए यसमा मेरो सल रहेछ।
सुरुमा चाहिँ म
अब परवेशको है, परवेशको ल 1 2 3 गो।
के देखाऊँ सुरुमा? यो चाहिँ परवेशको सर्ट हो, T shirt Parvesh.
T shirt
Wow.
कस्तो छ?
अब अर्को हेर्ने हो परवेश।
आँखा चिम्मा गर।
आँखा चिम्म गर।
अब
ल अब खोला।
के आइछ यो? के आइछ? पाइप भन।
पाइट। अब परवेश यो लगायो भने दसैँमा हिरो हुन्छ, यही लगाऊ है परवेश।
ल परवेशको ल देऊ झोलामा हालेर। टिका लाउँदा घर यहाँ लाउने, ठुलो बाबाले टिका लाउँदा, ठुलो मम्मीले टिका लाउँदा लाउने। ल राख।
अब कसको खोल्ने?
अब पर्सनाको,
पर्सनाको?
पर्सनाको है। अब पर्सनाले आफै निकाल्छिन्, ठुली भइसकिन्।
पर्सना आफै खोल।
के आइछ?
स्यान्डल।
पर्सना त
कति खुसी भएको पर्सना, बोल्न नसकेर।
बोल्नै सकिनँ।
के आइछ त्यो?
के छ? के भन्छन् यसलाई?
कुर्ता।
गाउन।
अनि यो चाहिँ स्यान्डल ठ्याक्कै
यो पर्सनाको कति खुसी भयो त?
सेट मिले। धेरै।
धेरै। अन्त केही छैन भनेको होइन ठुल मम्मीले हिजो।
अब कसको खोल्ने?
अब कसको खोल्ने
ठुलो
हुन्छ? ल ठुल मम्मीको, ल
ठुलो मम्मीको चाहिँ
ठुल मम्मीको।
यो हो।
यो चाहिँ ठुल मम्मीको अरे। अब ठुल मम्मीको खोल्ने कि नखोल्ने?
खोल्ने।
खोल्ने है। परवेशले हेर्ने कि नहेर्ने? हेर्ने। के के छ त ठुल मम्मीको यहाँ? ल ठुल मम्मीलाई नि सुट रहेछ है, सबैको सुट।
मेरो जस्तै हो।
यो सल अनि यो चाहिँ सुरुवाल।
सुरुवाल।
ल ठुल मम्मीको पनि भयो है ओपनिङ।
अब कसको खोल्ने?
अब
अमृता दिदीको।
अब चाहिँ मेरो, अब चाहिँ बल्ल मेरो पालो आउँदैछ।
अमृता दिदीको, अब अमृता दिदीको
तिमीले खोलिदिन्छौ? मेरो चाहिँ स्पेसल जस्तो छ है।
अमृता दिदीको चाहिँ सबैभन्दा राम्रो लाग्छ मलाई।
त आफ्नो राम्रो कहाँ लाग्छ र?
अझै
हेर्नु न, हेर्नु हेर्नु, यस्तो राम्रो हो।
खुट्टा यस्तो चप्पल किनाएर।
यो चाहिँ मेरो।
यो चाहिँ अमृता दिदीको कस्तो छ पर्सना?
राम्रो।
राम्रो छ है।
अनि यो चाहिँ हो सुरुवाल अनि सल।
कति खुसी भयो त परवेश।
अब कसको खोल्ने?
अब कसको खोल्ने? अब को बाँकी रह्यो?
ठुलो बाबा।
बोलाउ ठुल बाबालाई। होइन यहीँबाट चिच्याउ।
ठुलो बाबा आउनु।
ठुल बाबा आउनु भन,
ठुलो बाबा आउनु।
गिफ्ट लिन आउनु भन।
गिफ्ट लिन आउनु। अब चाहिँ हजुरको
गिफ्ट
वाह, के गिफ्ट हो!
ल देखाउनु के रहेछ अब? सरप्राइज दसैँ special.
ओ my God!
ल
बाबाको लागि पनि कुर्ती, सबैको सेम सेम।
ल अब लाउनु।
हामीले लगाउँछौँ अनि हजुरहरूलाई देखाउँछौँ।
अब हामी सबैजनाले लगाएर देखाउने है त।
सुरुमा चाहिँ कसले लगाउँछ? सुरुमा चाहिँ परवेशले देखाउँछ, किनकि सानोदेखि।
परवेशले। ल ल अब सानो देख्नु है परवेशको पालो।
ल परवेश लगाऊ। ल लगा त एकचोटि। यो मेरो कपडा भनेर देखाऊ।
देखाऊ बाबु, उठेर देखाउला। वा,
मेरो तबला भन न। कसले किनिदिएको?
हिरो देखेछ के बाबु त।
कसले किनिदिएको
मम्मीले।
हो?
कस्तो राम्रो रहेछ परवेशलाई हिरो।
अब चाहिँ पर्समा लाउने हो।
अब चाहिँ पर्सना।
स्यान्डल नाप।
अब त
अलि देखे होइन,
ल अगाडि जाऊ।
अलि अगाडि आऊ। टाइट भएर भए आई अझै सानो हुँदो रहेछ।
सानो भयो।
आज हजुरकोहरू गरिदिनु।
अनि यो चाहिँ हो मेरो
अब त्यहीँ लगाउनु।
यो चाहिँ अस्मिताको दसैँको लागि है।
कुर्ता।
यो चाहिँ चेक गरेको, तर एकदम राम्रो देखिएछ। बाहिर आएर खिचेको है।
कस्तो राम्रो रहेछ।
ल भयो, पनि ट्राई गर्दा यो।
औ गर्नु।
बाबालाई पनि गराइदिनु।
ल अब चाहिँ मैले ट्राई गरेर चाहिँ त
अनि यो चाहिँ दिदीको फाइनल लुक। कस्तो राम्रो रहेछ।
बल्ल मलाई दसैँ आए जस्तो भयो। आइजेन। पर्सनाको लागि चाहिँ अलिकति स्यान्डल सानो भयो, अनि मम्मीले चाहिँ त्यो चाहिँ एक्सचेन्ज गरेर ल्याइदिनुहुन्छ है। यो चाहिँ हो मेरो अब दसैँको लागि। मम्मीले चाहिँ लाउनु भएन, अब एकैचोटि मम्मीले दसैँमा लाउनुहुन्छ अरे। अब चाहिँ दुई दिन पछाडि दसैँ छ। अब हाम्रो सपिङ त भइसक्यो। अब सबैजनालाई चाहिँ ह्याप्पी दसैँ। मम्मी ह्याप्पी दसैँ भनिदिनु।
ह्याप्पी दसैँ सबैजनालाई। विजयादशमीको धेरै धेरै शुभकामना। सबैजनाले खुसीका साथ दसैँ मनाउनु होला। सबैलाई धेरै धेरै शुभकामना छ। Happy Dashain everyone.